शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार थ्री स्टार क्लब र नेपाल पुलिस क्लब विजय भएका छन्। पहिलो खेलमा उपाधिको दावेदार थ्री स्टारले फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हरायो। थ्री स्टारले पहिलो हाफको 16औं मिनेटमा गोल गर्दै अग्रता लिएको थियो। थ्री स्टारका लागि रञ्जन विष्टले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता लिएको थ्री स्टारले दोस्रो हाफमा पनि एक गोल थपेको थियो। 83औं मिनेटमा गोल गर्दै थ्री स्टारले 2-0 को अग्रता बनाएको थियो। उसका लागि बुद्धराज लिम्बुले गोल गरेका थिए। 10 मिनेट थपिएको अतिरिक्त समयको पहिलो मिनेटमा फ्रेन्चले एक गोल फर्काएको थियो। फ्रेन्चका लागि विकास लामाले गोल गर्दै अग्रता 2-1मा छोट्याएका थिए। अर्को खेलमा नेपाल पुलिस क्लबले जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। डिफेन्डर अजित भण्डारीको पहिलो हाफको गोल निर्णायक बन्दा पुलिस 3 अङ्क जित्न सफल भयो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा बिहिबार भएको खेलको 31औं मिनेटमा पुलिसले अग्रता लिएको थियो। तेज तामाङको पास सदुपयोग गर्दै अजितले गोल गरेका थिए। जितसँगै पुलिसले लिगमा पहिलो 3 अङ्क जोडेको छ। त्यसैगरी बिहिबारका खेलका विजेता थ्री स्टार र पुलिसले 50-50 हजार नगद पाएका छन्। लिगमा शुक्रबार हिमालयन शेर्पा क्लब र एपीएफ तथा ब्रिगेड बोइज र मनाङ मर्स्याङदी बीच खेल हुनेछ। हिमालयन शेर्पा र एपीएफ बीचको खेल बिहान 11 बजेदेखि सुरु हुनेछ भने ब्रिगेड बोइज र मनाङ मर्स्याङदी बीचको दोस्रो खेल अपराह्न 3 बजेदेखि सुरु हुनेछ। ए डिभिजन टोली मनाङ मर्स्याङदीलाई मदिरा कम्पनी सिग्नेचरले मुख्य प्रायोजन गरेको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सिग्नेचर र मनाङबीच मुख्य प्रायोजन सम्झौतामा हस्ताक्षर भयो। सम्झौतापछि मनाङको पुरा नाम सिग्नेचर मनाङ मर्स्याङदी क्लब रहनेछ। त्यसबाबत सिग्नेचरले वार्षिक 25 लाख रुपैयाँ उपलब्ध गराउनेछ। नयाँ सम्झौतासहित मनाङले जारी ए डिभिजन लिगका लागि नयाँ जर्सीसहितको टिम सार्वजनिक गरेको छ। सम्झौता अवधि 1 वर्षको हुने पत्रकार सम्मेलनमा जानकारी दिइयो, तर दुई पक्षको सहमतिमा सम्झौता पुनरावलोकन गर्न सकिने बताइएको छ। शहीद स्मारक ए डिभिजन लिगको साबिक विजेता मनाङ यस सिजन पनि उपाधिको दावेदार टोली हो। राष्ट्रिय टोलीका 5 खेलाडीसहित ए डिभिजन लिगको तयारी गरिरहेको मनाङले लिगको आफ्नो पहिलो खेलमा शुक्रबार ब्रिगेड बोइजसँग खेल्दैछ। यसअघि ए डिभिजन लिग र राष्ट्रिय लिगमा मनाङको मुख्य प्रायोजन लक्ष्मी इन्टरकन्टिनेन्टलले गरेको थियो।